मेरो नाम उदयबहादुर साउद, रामारोसन गाउँपालिका वडा नम्बर 6 भटकाटियाको वडा अध्यक्ष। अब हाम्रो यो 6 नम्बर वडामा हामीले अब यो ठाउँमा जनप्रतिनिधि भइसकेपछि मुख्य गरी एउटा विकासको कुरालाई भन्नुपर्दाखेरि हाम्रो लक्ष्य भनेको पहिलो अब यो सुदूरपश्चिमको नै पिछडिएको ठाउँ हो यो भटकाटिया भनेको। यसमा हामीले 1 नम्बरमा वडा कार्यालयसम्म गाडी पुर्याउने भन्ने हाम्रो लक्ष्य थियो। हामीले अब आउँदो वर्षमा नै चैतमा नै यहाँ अब गाडी लगभग भनौँ त्यो रोड हामीले ग्रामीण सडक यहाँ वडा कार्यालयसम्म पुर्यायौँ। र अर्कोतिर हाम्रो दोस्रो लक्ष्य भनेको यहाँ विद्युत, यहाँको विशेष गरी अब विद्युतमा नै हामीले अब यसलाई विस्तार गर्नुपर्छ भन्ने किसिमले हाम्रो वडाको बजेट नै अब बढी हामीले यसमा फोकस गरेर हाम्रो वडाले अब विद्युतमा नै यसमा रकम बढी अब 35 लाख रुपियाँ हामीले यसमा छुट्याएका छौँ, यो विद्युत विस्तार गर्नुपर्छ भनेर। अर्कोतिर शिक्षा स्वास्थ्य नै अब विशेष गरी ध्यान दिनुपर्छ भनेर हामीले शिक्षा स्वास्थ्य विद्युत र सडकमा नै हामी केन्द्रित रह्यौँ। हामी जनप्रतिनिधिहरूको, हाम्रो यहाँको जनसमुदायहरूको, अब यहाँको राजनीतिक दल अब सबैको अब ध्यान त्यसमा हामीले सबैले अब पहल गऱ्यौँ त्यसको लागि। अब संस्कृतिमा हाम्रो एउटा सुदूरपश्चिमको नै एउटा संस्कृतिको लागि हाम्रो रामारोसन गाउँपालिका अन्तर्गत यतापट्टि भटकाटिया अब पुरानो जो संस्कृति हो अहिले अब लगभग लोप हुँदै गइराखेको छ। पुरानो देउडा भयो, त्यसपछि अब पुतला भए, होरी भए, त्यसपछि भो भयो। अब यसको जगेर्ना गर्नुपर्छ भन्ने हेतुले अब हामी जनप्रतिनिधिहरू यसमा पनि अब लागिरहेका छौँ। यसलाई जोगाउनुपर्छ। पुराना कतिपय अब देउडाहरू छन्, कतिपय अब कला गीत भन्ने अब मान्छेहरूको अब विभिन्न किसिमका त्यस्ता कला भएका अब यहाँ मान्छेहरू छन् हामीसँग। तर अहिले हेर्दाखेरि अब तलबाट ठुल्ठुला अब त्यहीँ अब सहर बजारतिरबाट अहिले अब डिजे ल्याउने, अब त्यस्ता किसिमका अब नाचगानहरू गाउने अब त्यस्तो भइरहेको छ। तर लोकल यहाँको जो देउडा हो, जो पुरानो संस्कृति हो, अब त्यो संस्कृति लगभग बिस्तारै लोप हुने जस्तो सम्भावना अब यहाँ देखिन्छ। त्यसैले हामीले फेरि अब यसलाई जोगाउनुपर्छ, यो पुरानो संस्कृतिलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भनेर अब अहिले हामी लागिरहेका छौँ यो विषयमा। यसको लागि अब अहिले अब गाउँपालिकाले पनि यसको जगेर्ना गर्नुपर्छ भनेर केही बजेट अब त्यसमा पनि छुट्याइएको छ यो संस्कृतिलाई जोगाउनको निम्ति। त्यही भएर अब अहिले विभिन्न ठाउँमा हेर्दाखेरि अब कतिपय अब पुरानो मान्छेहरू जो छन् हामीसँग, पुरानो अब हाम्रो पुर्खाभन्दा अगाडिको मान्छेहरूले अब ती पुराना संस्कृतिहरू अब यहाँको रहनसहन, लाइन खाइन, जस्तै अब यहाँको पुरानो गुन्ने चोलादेखि लिएर ऐरन पैरन अब त्यस्तो किसिमको अब लोप भइरहेको छ। यो विषयमा जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ भनेर गाउँपालिकादेखि हामी वडापालिकासम्म अब यो विषयलाई जोगाउने उसमा हामी लागिरहेका छौँ। यसको लागि हजुरको अब यो हाम्रो रामारोसन गाउँपालिका अन्तर्गत हाम्रो अब एउटा पुरा पहिलेदेखि नै एउटा रामारोसन पर्यटकीय क्षेत्र भनेर अब यहाँ पहिले जति पनि अब यहाँभन्दा अगाडिका जो अब सभासदहरू यहाँबाट अब जितेर गए, यहाँ अब खालि जनतालाई आश्वासन दिए, हामीलाई जितायो भने हामी यसलाई पर्यटन क्षेत्र बनाउनेछौँ भन्ने किसिमको यहाँ अब एउटा हाम्रो अब यहाँको जनसमुदायहरूलाई एउटा झुटा आश्वासन जस्तो लाग्यो अहिले हामीलाई। किन भनेपछि यो विस्तार हुन सकेन। हाम्रो अब 12 बन्ड 18 खण्डले भरिपूर्ण यो रामारोसन पर्यटकीय क्षेत्र हो, रामारोसन हो। 12 बन्ड 18 खण्डमा केही अब हाम्रो यतापट्टि 5 नम्बर उतापट्टि 5 नम्बरतिर 12 बन्ड 18 खण्ड अब उतापट्टि केही तालहरू यता भटकाटियातिर हाम्रो 5-6 नम्बरतिर पनि ती तालहरू पर्छन्। त्यसैले अब यहीलाई विस्तार गर्नको लागि अहिले अब हाम्रो राज्यदेखि लिएर अब सबै गाउँपालिका अब एउटादेखि लिएर अब एउटा अब सबै ठाउँबाट भनौँ यसलाई विस्तार गर्नुपर्छ भनेर अब त्यहाँका तालहरू संरक्षण गर्नुपर्छ। अब त्यहाँ सिमसार क्षेत्र पनि अब अस्ति हामीले त्यहाँ घोषणा गरेका छौँ।
त्यसैले केही अब होस्टेलहरूको पनि अब त्यहाँ विस्तार भइरहेको छ। त्यसमा आउने अब आगन्तुक भनौँ अब पर्यटकहरूलाई पनि एउटा बस्ने व्यवस्थाको पनि त्यहाँ अब हामीले अब त्यहाँ व्यवस्था गर्नुपर्छ भनेर त्यस्ता किसिमका होटलहरू अब त्यहाँ लागिरहेका छन्। र हामीले यतापट्टि भटकाटियातिर पनि हाम्रो 6 नम्बरमा पनि केही अब त्यस्तो आउने मान्छेहरूलाई अब एउटा केही घरहरू एउटा होमस्टेको लागि केही अब यो क्षेत्र बनाउनुपर्छ। आउने एउटा पाहुनाहरूलाई हाम्रो यतापट्टिको भनौँ रामारोसनतिरको एउटा चिनारी, अब यहाँको रहनसहन, यहाँको अब कुनै पनि अब ऐरन पैरन, त्यसपछि यहाँको लोकल खाना, अब यस्तो किसिमको हामीले अब यहाँ देखाउनुपर्छ र अब पर्यटकहरूलाई आकर्षित गर्नुपर्छ। एउटा ठुलो अब देशैभरिलाई नै अब यो एउटा राष्ट्र अन्तर्राष्ट्रलाई चिनाउनुपर्छ र यो पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने हिसाबले अब हामी अब जनप्रतिनिधि वडादेखि गाउँपालिकासम्म हामी लागिरहेका छौँ।